तपाईँ कतिको खुसी हुनुहुन्छ त मसँग बिहे गरेर?
बुढी अब कान्छी बुढी ल्याउँदा त म त धेरै खुसी भएँ नि।
किन खुट्टा टेकेको मेरो?
जेठी बुढी अब ल्यायो, धेरै वर्षमा बुढो त्यहाँ थियो, अब त्यो अब स्वर्ग जानु भइहाल्यो, परलोक यो धरतीबाट परलोक भएर गइहाल्यो।
किन मेरो खुट्टा टेकेको? किन मेरो खुट्टा टेकेको पहिले? मेरो किन खुट्टा टेकेको? पहिले मेरो खुट्टा किन टेकेको तिमीले?
परलोकबाट गइसकेपछि म धेरै समयमा दुःख पाइयो, कति खान पाएन, कति लाउनु पाएन, कति दुःख पायो, कति धोका पायो।
मेरो किन टेकेको? मेरो किन टेकेको?
यो कान्छी बुढी ल्याइसक्यो भने त म त धेरै सुख पाएँ नि अहिले त।
तपाईँलाई केही मनमा त्यस्तो उ त छैन नि, तनाव त छैन नि?
छैन छैन छैन, तनाव
ए अर्काको नानी सिधैको बुढी ल्याएँ भन्ने त मनमा पिर त लागेको छैन नि?
छैन, किनभने म दुःख पाएको मान्छेले अब अर्को बुढी ल्याइसकेपछि त हेर्नु, म अब खानेकुरो बनाइदिने भयो, पानी ल्याइदिने भयो, दाउरा पारिदिने भयो, खेतीपाती गरिदिने भयो, म त एकदम खुसी, आत्मैदेखि खुसी छ मलाई त।
किन धकेलिछस् भाइलाई? किन धकेलिछस्? के हो यहाँ अहिले घोत्तै पानी छ नि?
के भयो के बुहारी, के भयो तिमीलाई चाहिँ?
यो पिटी छेलले मेरो छोरालाई घरि न घरि
लु पिटेकी छैन, पिटेकी छैन, हामी यहाँ हेरिरहेछौँ, पिटेकी छैन मेरो छोरीले। के को पिट्नु नि, त्यहाँ खेलिरहेछन् दिदीभाइ।
पिटी कि पिटिन तिमीलाई भन त? पिटी मैले त्यहाँबाट देख्दै आएको छु, कुराले केही होस छैन।
पिटे हो र तैँले भदाइलाई? बोल न, बोल्ने आउँदैन तेरो। अनि तिमीहरू यहाँ खेलिरहेको थियौ, हामी गफ गरिरहेको छौँ, यो बुहारी त त्यतिकै तर्किन्छन् त।
मैले यताबाट देखिरहेको थिएँ कि यसले पिटेको, कस्तो कुरा गर्नुहुन्छ, तैँले पिटी थिइनस् यसलाई, किन झुट बोल्छेस्? हुन त आमा कतिले भए पो छोरी हो गर्ने त। यो बुढेसकालमा मर्ने बेलामा छोरी लिएर पहिला आउने आमा कि छोरी कहाँ गतिले हुन्छ, कहाँ सत्य बोल्छे?
बुढी के भयो भने के के कराएको
तपाईँहरू म यहाँ गफ गरिरहेको छौँ, उनीहरू दुईजना खेलिरहेको थिए, फुपू भदाइ। फुपू भदाइ त भन्न पऱ्यो नि, आमा चाहिँले जे जे भने पनि खेलिरहेको थिएँ। अब एक्कासी बुहारी आएर यसरी जन्किन्छन्, खै म त केही बुझ्न सक्दिनँ।
ए बुढा बुढा, यहाँ छोरालाई दुनियाँ आइमाईले पिटेर बसेको तिमी चाहिँ के भित्रको के हेरेर बसेको?
तर भइगयो नि।
खेलेको होला हौ,
त्यति साह्रो पनि नभन के बुहारी, के दुनियाँ आइमी भन्छौ के?
दुनियाँ त हो नि हाम्रोलाई।
बच्चा बच्चा मिलेर खेलेको हो कि?
तिम्रो ससुराले नल्याएको भए म आउने पनि थिइनँ, त्यति साह्रो किन भन्छौ के?
जब एउटा मर्न लागेको बुढोले ल्याएको भन्दैमा आउने, उसको काँध हाल्ने बेलामा के खान आएको?
मेरो दुःखको सहाराको बिसाना हो बारी, त्यसो नभन्नु।
दुःखको सहाराको बिसाना के बिसाना हो?
मैले दुःख पाएको थिएँ, बिसाना हो, सहारा हो।
ओहो, अहिले त राजा जस्तो बनाएर राखेको छिन् होला होइन?
राजा राजा होइन, राजा भन्दा पनि झन् माथि राजा भइरहेछ, शान्ति भएछ, सुख छ।
राखेको छु त, यी सुक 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 पारेर देखिनौ?
शर्म नभएकाहरू नातिलाई पिरालेर छोरालाई पिरालेर तिमीलाई सुख भयो होइन?
अब दुःख पाएको बेलामा त अब जे पनि गर्नु पऱ्यो भने नानी, शान्ति हुनु।
मेरो छोरालाई पिटी छे, जतिखेरै पिटी छे, हिजो त्यस्तै गरी थिए, आज त्यस्तै गरी छे, कति पिट्ने मेरो छोरालाई, कति डसेको हँ?
दुःख पाएकोलाई जो सहारा हुन्छ, सहारा गर्छ,
पिटेको छैन, पिटेको छैन, तिमी अत्याचार नभन।
के को नभन्ने, भर्खरै मैले देखेको होइन बाबा?
उसकै आड गर्ने हो।
कहाँ कहाँ पिटी भन त? खुट्टामा पनि टेकी कि हो ती? यस्तो बच्चाले चाहिँ झुट बोल्दैन के
टेके हो त नानी तैँले?
मुलले सुरुमा टेकेको।
ती, यस्तो फुच्चाले।
अनि अब खेल्दाखेरि जिस्केर यसो ज्याकेटको टेकिया भयो होला त अनि।
भयो भयो, बच्चाको विषयमा झगडा नगर्ने,
अनि उसले यति सानो यो के अरे यस्तो 4 वर्षको बच्चाले खुट्टामा टेको भनेर यो 10 वर्षकीले आएर खुट्टामा टेक्न सुहाउँछ?
बच्चाको विषयमा झगडा नगर्ने के,
हे भगवान्, खेल्दाखेरि टेक्यो होला के बुहारी, तिमी यति सानो कुरालाई कत्रो बनाएको भन्नु।
खुट्टामा मात्रै टेकी कि के यता नि पिटी कि यहाँ नि पिटी कि त्यस्तो छातीमा टार्गेट गरेर हानिदिरहेछ। यसलाई त मरेदेखि मैले सम्पत्ति खान्थेँ भन्ने छ नि।
हाने कि छैन के, हाने कि छैन, हामी यता बोल्दै भने यता नजर लाउँदैछौँ, त्यसरी हाने कि त छैन भने।
अन्त कहाँ कहाँ पिटी मेरो छोरालाई भन त? खुट्टामा नि यहाँ त्यस्तो छातीमा हानिदिरहेछ। ए बाबा,
धेरै घाउ भएछ क्या बुढी, त्यहाँ सोध त।
अँ हुन्छ, घाउ त्यहाँ घाउ भयो, अहिले त्यहाँ रुवाबास हुने थिएन भने तपाईँ पनि उस्तै हुनुहुन्छ क्या। केटाकेटी कस्तो खालको घरमा परे पनि म अचम्म रिस उठ्ने है, जे भए पनि होस् न त मेरो।
यता यता नि पिटी थियो त बाबा, मैले हेर्दा त। ती उसको छोरीलाई बिहानै सज्नी र धज्नी त्यस्तो गराएर राखेछ। मेरो छोराको यो नाकमुख हेर यस्तो घिनको मर्नु छ, कति पथेचाप यसो मुखसुख धोइदिउँ, सिगान फालिदिउँ मेरो बाबुको।
अनि के गरेँ त मैले?
अह, बिहान उठो चुच्चा जोडेर बसो, बेलुका उठो चुच्चा जोडो।
अब तिमीले यसो भन, बच्चाको लागि झगडा नगर भन। अहिले एकछिन झगडा गर्छ, एकछिन मिल्छ। अब एउटा बोट पाखाले बाली खाएको भनेर उसले उसले गाली गर्ने, उसले उसले गाली गर्ने, त्यो नगर, त्यो मिलाउने काम गर्छ बुढीले, जसरी पनि तिमी
मिलाउने हाम्रो घर बिगार्न आएको, के को मिलाउने हो र?
बच्चाको विषयमा झगडा नगर के।
मिलाऊ,
हाम्रो घर बिगार्न आएको, बिगार घर बिगाएर आफ्नो घर टिकी खान नसकेर 10 वर्षकी छोरी सही पोइ खोजेर आएको, के को घर मिलाउने? यस्तो घिनको मर्नु आइमैले
त्यति साह्रो नभन न बुहारी, त्यति साह्रो नभन।
त्यसो नभन।
म पनि त्यति साह्रो गिरेर चाहिँ आएको होइन, तिमीले त्यति साह्रो नभन। बच्चाको विषयमा झगडा गर्ने काम नगरौँ, किनभने बच्चाहरू अहिले झगडा गर्छ र अहिले भर्खरै मिल्छन्।
यस्तो छातीमा टार्गेट गरेर हान्ने यसको कस्तो नियत त लु भन त।
तिमीलाई दुखिरहेछ बाबु? तिमीलाई दुखिरहेछ त?
ऊ ऊ
कहाँ दुखेछ?
ऊ ऊ ऊ यहाँ नि दुखेछ।
कसले हाने र? कसले कुट्यो तिमीलाई?
ऊ
कुट्यो हो त?
मुलले सुरुमा कुटेको।
अनि हजुरले पनि कुट्नु भएको रहेछ त यता।
कुटेको हो?
पहिला उसले कुचेर अनि पिट्दिएको, अनि आफूमाथि अट्याक गर्न आउँदा त पिट्न पर्यो त बाबै। कति सहज त यसले, यो नाबालकले।
यत्रो यत्रो मिलेर बस्छ, यति माया गर्छ भदै भनेर मेरो छोरीले कति माया गर्छ, तर तिमीले यो यत्रो सानो बच्चाको न्युलाई लिएर अहिले तिमीले यतिसम्म के चाहिँ गर्न खोजेको?
न्युको कुरा हुन्न, उसले यहाँ दुखेछ भनेछ बा पैसाले हस्पिटल लगेर उहाँ भिडियो एक्सरे सिटी स्क्यान के के गर्ने हो गर्न पर्यो।
के चाहन्छौ अब तिमी? के चाहन्छौ कि तिमीले किन यति साह्रो गर्छौ के नाटक?
के थाहा भित्र खुनै जम्ने पो गराइदिछ कि, मुटु कलेजोमै केही पो पारिदिछ कि।
बुढी चुप लाएर बस्छ, यो कुरा नसुन,
पैसा ल्याऊ बुढा,
भयो बाबा, धेरै झगडा बच्चा विषयमा दुख्यो भने हस्पिटल आउनुपर्छ।
के चुप लाएर बस्छ बुढी। यो कुरा नसुन।
पैसा ल्याऊ, पैसा ल्याऊ, यहाँ हस्पिटल लग्छु म त मेरो छोरोलाई।
अहिले मिल्छ, अहिले झगडा गर्छ यी बच्चाहरूको। एउटा छिमेकीमा वल्लो घरको पल्लो घरको बाख्रा पाठा एउटा बाली खायो भने बालीमा झगडा गर्ने, बच्चाको लागि झगडा गर्ने, त्यो हो,
के अरे बच्चाको विषयमा झगडा गर्नुहुन्न क्या।
बुवा हेर्नु, तपाईँ यो झड्केली छोरीको धेरै सपोर्ट गर्न नखोज्नु।
त्यो मिल्दैन।
मेरो छोरोले यहाँ छाती दुखिरहेछ भने अब यसलाई हस्पिटल लग्न पर्यो, मलाई पैसा ल्याउनु के। ए आमा पैसा ल्याऊ,
केही भएको छैन, केही भएको छैन, बच्चा उहाँ नकराउनु, नरुन्छ, नकराउनु।
तिमीलाई थाहा हुन्छ
रोएको छ र त्यहाँ? एक चोटि रोएको छैन।
दुखेछ कि दुखेको छैन? सहनी छ नि तिमीहरूको जस्तो खुवाले यति सियोले घोत्ता बित्तिकै सात गाउँ हल्लिने गरेर चिच्चाम्ने मेरो त्यस्तो खलक होइन नि, सहनी खुबी छ। मर्नलाई अनि मरे भन्दैनन्। मेरो लोग्ने नि त्यस्तै छ, मेरो छोरो नि त्यस्तै छ।
खुब मुखमा हात हालेर हातले गर्ने लाटो जस्तो छोरो पाइसकेपछि
के को लाटो, के को लाटो हो?
हात
यो सब
कि?
किन हात हालेस् त?
तिमीले गर्दाखेरि भएको। अहिले तिमी यहाँ आमा, तिम्रो अगाडि बुहारीले मलाई हात हाल्दाखेरि पनि तिमी हेरेर बस्छौ।
हात हाल्नु
के हो क्या तिमी?
त्यो चुप लाएर बस न, सानो सानो कुरा किन गरेको? बच्चाहरू अहिले मिल्छ, अहिले झगडा गर्छ।
बच्चाले झगडा किन चाहिँ ठुलो झगडा पर्यो?
अनि मेरो छोरालाई किन उल्टै लाटो पुल्टै लाटो भन्छ क्या यसले?
के लाटो भने जस्तो बानी छ त्यस्तै भने नि मैले।
सानो बच्चा हो, के को जस्तो भने?
मेरो त बुढेसकालको सहारा हो नि त, बुढेसकालको सहारा त अनि कसले गरिदिन्छ मलाई?
ए हजुरको बुढेसकालको सहारा भनेर मेरो छोरालाई लाटो काँडो कानो अन्धो जे भने नि हुने। सानो केटाकेटी हाल्छ त हात। उस्तै हुन्थ्यो, अलि सुसम्पन्न परिवारमा हुन्थ्यो भने आमाको दुधै खाएर बस्नुपर्ने हो।
होइन होइन,
के गर्ने ससुरालाई?
ए खुवाएर बस, खुवाएर बस, खुवाएर बस न, कसले भनेको छ त तँलाई?
घरको काम कसले गरिदिन्छ? घरको काम कसले गरिदिन्छ?
हात हाल्छस् जे भए पनि सासु भने सासु, अनि तेरो ससुरालाई मन परेको छ तँलाई मन पर्नु पर्ने?
हाल्छु नि, पर्यो नि। खोइ मेरो छोराको यहाँ छाती सिटी स्क्यान जान पर्यो, मलाई 30-40 हजार चाहियो।
अब यसो गर बुढी, यो सानो सानो कुरामा झगडा नगर बुढी।
के को सानो सानो कुरा नि? उहाँ बल्ल यत्रो बुहारीले तिम्रो अगाडि लच्छर पच्छर पारेर यहाँ आएर रगतै फुटाइदिई।
ल चुप लाग, तिमी तँ पनि चुप लाग।
यतिसम्म गर्दाखेरि पनि तिमीहरू यहाँ, तिमीहरूको यहाँ हेर्छौ मलाई के तिम्रो पुच्छर समातेर आएको हो म?
बुहारी सानो सानो कुरा तिमी झगडा नगर।
जतिखेर लच्छर पच्छर।
अब सौ अब नगर।
म झगडा गर्दैन, मलाई 50,000 चाहियो कि यसको म सिटी स्क्यान गर्न जान्छु।
यसले के को 50,000 चाहियो तँलाई? के भएको छ र 50,000?
सिटी स्क्यान गर्न पर्यो छातीमा।
अब के भएन नि सबै रोग तेरो छोराको उपचार गरिदिनु पर्ने हो क्या हामीले?
भएन भइ, यहाँ बस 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 बस, सानो सानो कुरा नबस। भयो
भएन नि सबै रोग।
के को हामीले भन्छ?
बुहारी, अब चुप लगाएर बस। ल ल गर।
मेरो ससुरोको नाति हो, एकलौटी नाति हो। के कुरा गरेको? रोग लाग्यो भने उपचार गर्नु पर्दैन?
कति पेट त छोएको छैन अनि 50,000 चाहियो अरे। 50,000 भनेको कति हो थाहा छ?
बाबु दुखेछ कि दुखेको छैन? धेरै दुखेछ।
दुखेको छैन, नाटक गरेको तेरो छोराले पनि।
धेरै दुःख छैन नि बाबु, दुःख छ त होइन नि, अलिअलि यसो लगाइहाल्नु।
के को छ भन्दा भन्दा के को छैन भन्नुहुन्छ क्या बुवा हजुर फेरि?
काहीँ नभए कि चौथाल्ने धन्न कि बुहारी ल्याएको र ल्याउन पनि।
अनि त्यो के नातिलाई
यो ल्याऊ, यो
ए नगरे नगर, नछो
बहिनी भाइलाई के
यहाँ अब
यहाँ हेर। आ बुढो तिमी के भएको के यहाँ?
के भयो के भयो कहाँ मेरो बुढीले कहाँ
यहाँ हात गरेर यो मेरो एउटा भएको तिमीले पनि लान खोज्दैछ।
यो तँ पैसा छैन भने यो घाँटीको र कानको ल्याऊ, तिम्रो छोरीले गरेको हो, यसको बिहोर्ने जिम्मा तिम्रो हो।
दिँदैन, अब कहाँ दिन्छ यहाँ मेरो प्यारो बुढीले। ल के पनि भएको छैन, जाऊ
ल्याऊ मलाई तुरुन्तै ल्याऊ।
ल चुप लागेर बस, चुप लागेर बस, नकर नकर
के हेर्न झुला तिम्रो
भयो क्या झगडा नगरौँ क्या,
ल नगर,
तिम्रो नाति हो, तिम्रो हो, जाऊ तिमी देऊ पैसा। किन तिमीले गर? यहाँ मैले यो मेरो यो सम्पत्ति यहाँ भएको सम्पत्ति दिनुपर्ने मैले।
पहिलाको कोहीबाट धुतेर ल्याएको होला।
सानो कुरामा चुप लागेर बस्नु पऱ्यो, नगर बाहिर चुप लाग।
अह मलाई त
कहीँ नभएको हात जाम गर्छु यसले त। होइन हानिदिन्छु, ए छोरा याद गरे मैले हानिदिन्छु तेरो बुढीलाई आएर मैले ड्याम कि ड्याम पारेर मैले
पैसा पैसा ल्याऊ कि नत्र मलाई 50,000 ल्याऊ, म उ गर्छु।
अत्याचार पो गरिदिन त्यो हेपेर।
बुवा ल्याउनु, मलाई पैसा ल्याउनु बुवा, म मेरो छोरालाई हस्पिटल लग्छु।
पैसा भने दिइहाल्दैन, पैसा नभएर दिँदैन क्या।
होइन यो कस्तो बुद्धि नभएको गहिरो हो क्या यो? रिस उठ्छ
दिन्छ अहिले
पचास
मलाई त।
काट्छ भन्ने हिसाबले पैसा भने
चाहिँ खुब काहीँ नभए कि
आफ्नो छोराको यहाँ
दिइहाल्छ
छिनी
दुखेछ, मलाई
पैसा
चोथाल्ने पो रहेछ।
यहाँ हानी त्यसले।
हामीले उपचार गरौँ न, के भयो
ले नि त पैसाले,
कसलाई हानी?
हिँड्न मेडिकल।
होइन कसलाई चाहिँ हानी भनेको? आँखा फुटेको थियो अरूको भनेको?
त्यसले हानिरहेको मेरो छोरालाई यहाँ
मलाई यहाँ रक्त मुछेर पारेर चाहिँ तेरो चाहिँ हात काटिदिन्छु मैले। दुनियाँ समाजको अगाडि बोलायो भने नि तेरै गल्ती देखिन्छ, बुझिस्? जे भने
बोलाएर हेर, यस्तो बुढेसकालमा आम्नीको गल्ती देखिन्छ कि घरमा टिकेर खाने बुहारीको गल्ती देखिन्छ?
चुप लाग, चुप लाग। त्यतिकै म पनि तेरो अर्को सासु हुँदा हुँदै आएको होइन यो घरमा। तेरो ससुराले मन पराएर लिएर आएको, तेरो सासु मरेको भएर तेरो ससुरा तँलाई पोइ चाहिए जस्तो उसलाई त बुढी चाहिन्छ नि।
फसाएर ल्याए कि अर्को चाहिन्छ कि कानै?
अचम्म कहीँ नभएको उसलाई नि बुढेसकालको सहारा चाहिन्छ, त्यही भएर ल्याएको। के
बा मलाई पैसा ल्याउनु कि म तपाईँको पैसा ल्याउनु, म हस्पिटल लग्छु।
बुढी अब तिमी चुप लागेर बस, बुहारी तिमी पनि चुप लागेर बस।
नातिलाई हस्पिटल लगाउने
अब त्यो धेरै अब समस्यै पऱ्यो, गाह्रै पऱ्यो भने त्यो त्यतिखेर गरौँला।
के म बिस्तारामा गएर मरिसकेपछि लग्ने, उसले गाह्रो भयो मलाई यहाँ दुःख भनिरहेको छ त।
अब अहिले सानो कुरालाई धेरै गराएर धेरै बढाएर हुन्छ त?
बाबा भनिदेऊ त, दुखेछ कि दुखेको छैन? धेरै दुखेछ ऊ।
सानो कुरालाई धेरै बढाएर हुन्छ त अहिले?
ए बाबा उसले धेरै दुखेछ भनेछ त, हस्पिटल त लग्न पर्यो नि।
अहिले च्याउ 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 कराएर चाहिँ अहिले सबै कुरो हस्पिटल जाने, पैसा ल्याउने अहिले मिल्छ मिल्छ?
50,000 चाहियो रे क्या तिम्रो बुहारीलाई? 50,000को बिटो खन खन गनिदेऊ न यिनको अगाडि 50,000को बिटो आनन्द हुन्छ नि।
त्यसलाई अब कसरी लाने, के गर्ने, पैसा ल्याउनु पर्यो, खोज्नु पर्यो, हस्पिटल लानु पर्यो। अनि त्यसरी अहिले पैसाले मलाई 50,000 पैसा चाहियो, 1 लाख रुपियाँ पैसा चाहियो
म लग्छु,
काहीँ नभएको कि चलो, काहीँ नभएको परिवार रहेछ है रन्न पनि।
भन्नु बित्तिकै अनि कहाँबाट ल्याउने, कसले दिने?
छोरो चाहिँ त्यस्तै, छोरो चाहिँ त्यस्तै गल्ठाइरी बुहारी रहेछ आगो खाएर अँगार अग्नि जस्तै।
जहाँबाट ल्यायो नि मलाई ल्याउनु छिटो, नत्र मैले तिम्रो छोरीलाई हानेर ढलाइदिन्छु फेरि यहाँ, होस पुऱ्याउ।
छोरो मात्रै देखा नि तेरो एकजना हात काटेर मैले पातमा बोकेर हिँड्छु, याद गर फेरि। मेरो छोरीलाई छोरा देखा त अत्याचार नगर।
अहिले एक्कासी कराएर ले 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 भन्ने फुत्त कहिले दिन्छ क्या?
ए बाबा, मेरो छोरो बिरामी अहिले भयो त कहिले ल्याउने ल भन्नु?
बिरामी छ नि भएको छैन तेरो छोरालाई रुगाबर किटाएको खोकी लागेर छाती दुख्यो होला पहिला पहिलादेखि।
ल हस्पिटल लिएर जाउँ।
बाबु तिम्रो पहिल्यैबाट दुखेको थियो कि यसले हानेपछि दुखेको नि? उसले हानेपछि दुख्यो अरे के ती?
तिमीले हाने हो त?
होइन, उसले हानेको मैले मलाई थाहा।
ए बाबा, ऊ त सानो बच्चा हानो, यत्रो उसले हानो भनेर अब तपाईँले छोरालाई
ल हेर
यहाँ आइज छोरी, यहाँ आइज, बोक्सी ल्याएर कुट्छु यता।
हान्नुभयो भनेर छोराले तपाईँलाई हान्न जाने?
हानेको छैन के, छासा ठोकिएको होला, खुट्टा चाहिँ टेकियो होला कि, त्यति साह्रो नभन्न के त।
ए उसले मेरो छाती दुखेछ भनेछ त अनि के गर्ने भनेको के?
यता सुन न बुहारी, खेल्दाखेरि ठोक्यो होला, लड्यो होला, त्यो आफ्नो ठाउँमा होला।
ए त्यो सबै बुझेँ के मैले, तर यसलाई दुखेको त उपचार त गर्न पर्यो।
अहिले भन्नु बित्तिकै तपाईँ
धामीकोमा लैजाऊ न बुढा, धामी छैन नि यता, लैजाऊ धामीकोमा उता परतिर।
धेरै समस्या पऱ्यो भने धामी कहाँ लैजाउँला,
जाऊ त बुढा, उ त ढुङ्गो ल्याएर यसको टाउको फोर्देऊ अनि धामी बोलाउ त, यसको टाउको जोड्दे भनेर जाऊ त।
धामी कहाँ लैजाउँला, यति भएन भने हस्पिटल लैजाउँला नि।
जाऊ उतो ढुङ्गो ल्याऊ, उतो उठाइदेऊ यसको।
भएकै सानोतिनो किन झगडा गर्छ तिमीहरूले?
बुढो चाहिँ त्यस्तै छ, बुढी हेर तिम्रो बुहारीले उहाँ मलाई ढुङ्गा हान्न आँटेछ कि त्यहाँ रोक है।
झगडा नगर भने मान्दैन नि।
ल कहाँ
आइज त, तेरो टाउको फोरेर अनि तँलाई धामी बोलाइदिन्छु म, आइज त, यहाँ आइज त, यहाँ
कहाँ त्यो ढुङ्गा ल्याएर कुट्न आउने सानसानो कुरामा?
किन आउ त? अनि उसको छोरीले हानेर यहाँ छातीमा के भयो, चर्किने अर्किने मर्किने के भयो?
अब त्यो ढुङ्गा लाएर टाउको फुटेमा के हुन्छ?
धामी बोलाउनेहरू के गर्ने हो र?
तपाईँ बुहारीको चाहिँ छोराछोरी त धामी ल्याउँछु हस्पिटल लान्छु भन्दा नहुने, अनि टाउको फुटेर चाहिँ मान्छे मऱ्यो भने धामी लगाएर हुन्छ?
होला नि त, मेरो छोराको छाती फुट्दा उसलाई धामी बोलायो भने उसको टाउको
कसले
के हुन्छ?
फुट्दा नहुने?
छाती फुटेछ भनेको छ त? डक्टर हो र छाती फुट्यो भनेर बल्ल बोलिरहेको छ।
त्यही भएर हस्पिटल हेर्न
छोरो पनि त्यस्तै रहेछ कि, जस्तो आमा चाहिँ त्यस्तै रहेछ छोरो चाहिँ पनि।
हेर्नु है भाइले, मेरो छोरालाई भने मैले यसको एउटा कपरको रुम राख्दिनँ, मलाई भन्दासम्म मैले सहछु, मेरो छोरालाई तल माथि केही भन्ने होइन।
त्यही त म चाहिँ सहनु पर्ने, मेरो छोरीलाई जे गरे जसो गरे पनि।
यस्तै हो, ल्याइदिए त अब सहन पर्छ, हक लगाएर कोहीको केही नसहन त टिकेर आफ्नो घर गरी खान पर्छ। ल्याइदिए त सहने छ हो,
रहरले लिएको पनि होइन के, मेरो पनि बाध्यता थियो, तँ पनि गरिरहेको छ, बुझ्न अलिकति।
ल्याइदिए यस्ता ल्याइदिए, ल्याइदिए त सहने नै हो,
काहीँ नभए कि।
अब यसो गर बुढी,
रल बल खुवाउने ल्याइदिए सहने।
साह्रै साह्रै नै भयो, साह्रै नै भयो।
ओ यसलाई खोकी लागेको छ क्या, यसलाई खोकी लागेको छाती दुखेको हो, नाटक गरेको क्या त्यहाँ।
अब यति गर्ने छ भने पहिले हस्पिटल लैजाउँ, के धामीको लैजाउँ,
अहिले भर्खरै खोकिला होइन बाबा? धामी सामी हुन्न क्या, मेरो कति टाउको त पाएका हुन्न।
नभए यसो गर, उसलाई पैसाले पैसाले भनेर चाहिँ अहिले भने अब भन्नु बित्तिकै कहाँ दिने?
ऐ धामीकोमा लग्दैन त नि, पैसा पनि देऊ।
यो अब यति ल्याइदियो भने पठाइदिनु।
धामी सामी हुन्न, मलाई पैसा ल्याऊ छिटो,
दिन्छु मेरो तिमीलाई ठिक्क परेर, तिमीले चाहिँ खुर्काउन पैसा देऊ, राखे होला नि त गोजीतिर, देऊ न खुर्काउन पैसा निकालेर।
नत्र म पुलिस केस गरिदिन्छु फेरि।
अलिअलि भएको बुढी, अलिअलि भएको पैसा काशीबाट ल्याउनु ठिक भएको, अलिअलि भएको पैसा जेठीबुले उपचार गर्दा
सौताले सासूले यस्तो नाबालकलाई हानो भनेर।
पुलिस केस त गरिहाल्छ नि, यो थाहा भइहाल्छ नि, यहाँको वरतिर परतिर सर समाजले देखिरहेको छ त, लसार पसार पारेर यी सासूलाई कुटी पिटी गरेको।
सिद्धिको।
तेरो चाहिँ बानी कसले यो दबाई गर्छ, कसले गरिदिन्छ?
यो डन्डीफोर फुटेको यस्तो त अब तितेपाती लाए हुन्छ।
यो दबाई गर्दैन त मेरोलाई। तेरो छोरालाई पनि छातीमा तितेपाती दलेर मारेर दल। हामीसँग मसँग पैसा छैन बुढो, जे गर्छौ गर, तिम्रो घरको कुरा हो होइन।
हेर्नु है बा, म चाहिँ
आइज नानी, तिम्रो घरको कुरा हो, म सक्दिनँ, केही दिन नि सक्दिनँ,
ल ल ल ल ल ल ल,
मेरो छोरालाई उभिनै गाह्रो भइसक्यो के होइन
सक्दिनँ।
अब धामीकै लाने कि हस्पिटल लाने त?
बाबा?
अब
के भयो के भयो के भयो तिमीलाई, के भयो भन त?
हस्पिटल लाने
अनि कुन चाहिँ हस्पिटल लाने त?
दुखाइ छ?
के के भयो भनिदेऊ त बाबु, के के भयो भनिदेऊ।
के के भएको छ भन त? के दुखेछ?
यहाँ दुखेछ, बेसरी दुखेछ, सास फेर्न अप्ठ्यारो भएको कि भएको छैन? सास फेर्न अप्ठ्यारो भएको छ कि भएको छैन? भएको छैन। सास फेर्न चाहिँ दुख्न चाहिँ धेरै दुखेछ।
निको हुन्छ, निको हुन्छ, केही पनि हुँदैन।
हस्पिटल लग्न पर्यो क्या के? उ त्यो ल्याउ आमा, तिलरी ल्याउ, हेर यो सबै ल्याउ।
तैँले गलैबाट निकाल्नु पर्ने भन्ने छ त? मेरो खुसीले दियो भने दिन्छु नि, तैँले किन गलैबाट निकाल्छस् कान्छा लचार पचार पारी पारी?
देऊ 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 देऊ,
तिम्रो छोरीले मेरो
तैँले देखि
धेरै जिद्दी गऱ्यो, देऊ बुढी, देऊ देऊ देऊ।
देखि सहन्न छैन, खुब गर गर्न लाग्यो त त त काहीँ नभए कि अनुहार नपऱ्यो कि चोथाल्नी तर्क निउ पारेर मेरो तिलरी खाना खोजिस् होइन, खान्छस् छैन अब मेरो तिलरी लगाएर खा, कप्पो पारेर खा, उपचार गर्छ नि के गर्छस् गर, कहीँ नभएको तिमीहरूको यो सन्तान। रिस उठेर आउँछ, गला गलाबाट पोते निकाल्न आउँथ्यो।
झगडा
यति नपुग्न नि सक्छ, उ त झुम्का पनि ल्याउ।
सानो सानो झगडा त अब यही समस्या समाधान गर्नु पऱ्यो नि त बुढी,
ए
यति
चर्काएर लाने कुरो भएन नि त।
गऱ्यौ ठ्याप्पै गऱ्यौ तिमीले पनि, गर्नु त केही पनि होइन रहेछ।
तिलरीको खासै पैसा नि पर्दैन, झुम्का पनि ल्याउ, यसको त 10,000 नि आउँछ।
ए दिदी तँलाई अब झुम्का सुम्का खुब गतिलो कुरा पो गरिदिरहेछ आफ्नो छोरीलाई यहाँ कति कति बिरामी हुँदा उपचार गर्न सकेको हुन्न, उसको छोरालाई छ्यास्स छुँदाखेरि उसलाई तिलरी चाहिने, झुम्का चाहिने, सबै कुरा चाहिने, तँलाई यो धोती पनि चाहिने भन्, यो चोलो पनि चाहिने भन्, मलाई नाङ्गे झार पारेर राख।
बल्ल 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 फेरि बुढीसँग फकाएर त्यतिर तिलहरी दिएको छ, अहिले फेरि झुम्का भएछ, अर्कोतिर त्यो के सूर्यमा के के
चन्द्रमा
यो चन्द्रमा माग्ला, अलिकति यो फुल माग्ला, कहाँ गर्ने?
सबै देखा न तिमी पनि, तिमीहरूको सरसल्लाह छ होला नि त, सबै मेरो गरगहना जति सबै बेचेर खाइदिउँ यसको लगौँ भनेर।
ठिकै छ, अहिले म यही तिलहरी लिएर जान्छु, हेर पुगेर भने फोन गर्छु, यसलाई लुसेर लासेर भने यसको काम गर कपालको खोलेर लिएर आउने।
जाऊ जाऊ जाऊ।
ल ल मेरो लुगा सुगा पनि बेचेर लग्नु अनि उपचार गर तेरो छोरालाई तेरो पहिल्यै।
लुगा मात्रै होइन के के बेच्छु।
काहीँ नभएको बेहोरा सिद्धेकी चोथार्नी बुढेसकालमा ए जे भए पनि बुढो मान्छेलाई सहारा दियो भनेपछि भोलि राम्रो होला नि त, मेरो छोरीलाई पनि राम्रो गर्ला नि, ऊ बेलामा तिम्रो छोरीलाई पनि मेरो छोराछोरी जस्तै राम्रो गरौँला, पिर नमान, म पनि यस्तो यस्तो मेरो बुढी मलाई यस्तो भयो, तिमीलाई पनि धोका पाकिरहेछौ, म राम्रो गर्छु, हेला होचो गर्दिनँ, पिर नमान है, तिमीलाई राम्रो पारेर राख्छु, रानी जस्तै बनाएर राख्छु भनेर मलाई ललाई फकै गरेर मैले आफ्नो दुःख गरेर मेरो छोरी लिएर बसेर खाएकी थिएँ नि।
ल जाऊ जाऊ।
दुःख गरेर बसेको मान्छेलाई त्यसो भन्ने भनेर ल्याउने, अनि अहिले ल्याएपछि यहाँ भएको मसँग भएको अलिअलि भएको गरगहना शुद्ध खोज्ने, यति यति निउ पाउन नहुने काहीँ नभए कि बुहारी ल्याएको रहेछ। छोरो चाहिँ त्यस्तै गुवा चाहिँ एउटा केही नबोले चाहिँ गर, बुढीलाई उचालो।
अब यसो गर बुढी, धेरै नगर हौ।
के नगराउने नि, तिमीले गरेछौ नै त्यस्तै। मेरो छोरीलाई ए भएको नभएको आरोप लगाउने, कुट्ने पिट्ने दुनियाँ दिवाना गरेको छ। जे भए पनि मेरो छोरीलाई राम्रो गर्नुपर्छ, अलिकति आफू एउटा मान्छे भएर बोलेपछि बोलेको वचन पुरा गर्नु पर्दैन। के बोलेको छौ तिमीले? यो कपाल फुलिसक्यो, दारी फुलिसक्यो, यो उमेरमा बोलेका कुराहरू सही सधैँ बोल्नु पर्ने थिएन।
मैले के बोलेँ ल भन त, ल भन त।
के बोल्न ल्याएको थिएँ मैले? तिम्रो छोरी नि मेरो छोरी जस्तै गर्छु, मेरो छोरी जस्तो त्यस्तै गर्छु भनेर ल्याउने बेलामा ल्यायो मलाई। आफ्नो दुःख गरेर खाएकी थिएँ म, पानीपुरी चटपटे बेचेर भए पनि मेरो छोरीलाई पढाएको थिएँ, राम्रो स्कुल पढाएको थिएँ, कति मजाले दुःख गरेर खाइरहेको थिएँ।
अनि
बिचमा तिमीले किन मलाई मेरो जिन्दगी बर्बाद पार्न खोज्यौ?
अब
अब अरू कुरामा केही जान्दिनँ बुढो, होइन? लपन छपन कुरामा जान्दिनँ। मेरो छोरीलाई पनि तिम्रो छोराको जत्तिकै अधिकार छ मेरो छोरीको पनि, बुझ्यौ? त्यही भएर मेरो छोरीले पनि अंश पाउनुपर्छ यो घरबाट।
ल अब तिमी चुप लाएर बस, नगर हौ। अब मेरो यो छोराको र त्यो छोरीको बारेमा बराबर अंश बनाएर दिउँला, सानसानो त्यति भए चित्त बुझ्छ नि।
चित्त बुझाएर मुखले मात्र भन्ने होइन, मुखले त तिमीले पहिला पनि त्यही भनेको थियौ कि म तिमीलाई र मेरो छोरीलाई र तिमीलाई म राम्रो गर्छु, तिमीलाई सुख दिन्छु भनेर लिएको हो। यो दिनरात ती बुहारी त्यो बुहारी भनाउँदैले मलाई दिनरात आँसु रक्तको आँसु चटाएकी थिएँ। यी कुट्ने पिट्ने नछार्ने पछार्ने जताततै जे पनि गर्ने तिमी हेरेर बस्छौ लाटाले पापा हेरे चाहिँ। अनि तिमी मुखले के बोल्छौ कतिखेर के बोल्छौ, तिम्रो टुङ्गो छैन, भरोसा छैन मलाई खुर्कन। अब मेरो छोरीको अब नागरिकता सागरिकता बनाइदिने, अब जन्मदर्ता नागरिकता बनाएर अनि अंशबन्ड गरिदिने, त्यही हो कुरा।
ल ल 16-21 पुगेपछि नागरिकता बनाउने,
त्यसरी कहाँ मान्छु म? त्यसो भनेर हुन्छ? त्यसरी मान्छु त म? 20 21 16 21 भनेर हुन्छ? बिचमा अब तिमी बुढो भइसक्यौ, कपाल फुलिसक्यो, दारी फुलिसक्यो, रोगै रोग छ, सुगर र प्रेसर र दुनियाँ दिवाना रोग छ, फ्याट तिमी गयौ भने मैले के पाउनु? छोरीले के पाउनु?
16-21 नपुगे त 16-21 नपुगेको त कामा नै दिँदैन। अनि
त्योभन्दा अगाडि मेरो नाममा हुनुपर्छ सबै, मैले पाउनु पर्यो, म पाइरहनु पर्यो, मैले पछि मेरो छोरीलाई दिन्छु।
जग्गा तपाईँको नाममा आउँदैन, बाउ मरेर गएपछि जग्गा क्लप्प बेचेर खाउँला भने होला, पाउँदैन जग्गा सग्गा।
यसको पनि बोली फुटेछ अहिले चाहिँ, काहीँ नभएको।
ए त्यो जग्गा बारेमा किन फुट्दैन? त्यो जग्गा त छोराको हक लाग्छ के नानीको हक हो लाग्छ के को?
किन बुढीको चाहिँ हक लाग्दैन र? कुन चाहिँ कानुनमा लेखेको छ बुढीको हक लाग्दैन भनेर? बुढीको पनि हक लाग्छ नि, बुढीले पनि पाउनुपर्छ नि। म पनि ऊ तिम्रो बाउले लिएर आएको र बुढी भएको
बाउ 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 त पुक्लुको मरेपछि जग्गा बेचेर खाउँला भनेर आँसुले बसेको होला।
ल ल ल बुढी,
बेचेर सेचेर खाँदिनँ म, मेरै छोरीलाई पढाइ लेखाइ गर्छु, ठुलो मान्छे बनाउँछु मैले।
अब यो 16-21 नपुगेकोले नागरिकता बनाउनु मिल्दैन, छोरीको नाममा बनाउनु पर्छ।
त्यो जग्गा सबै अब मेरो कब्जामा हुन्छ।
अब दुइटै एउटा उहाँ छोरी उहाँ छोरा बराबर दिन्छु। तिमीलाई त म छुँदैछु नि, के पिर माने भने खान दिइहाल्छु, लाउनु दिइहाल्छु,
तिमी मात्र भएर पनि के तिमीलाई समाएर बसेर पुग्दैन क्यारे, तिमीलाई चाटेर बसेर पुग्दैन क्यारे। अब बुढेसकाललाई कता चाटौँ कता समाऊँ, के पो गरौँ?
के छ मैले गर्दैन, के कुरा कमी गरिरहेको छ र?
तिमीलाई गर पुग्दैन, सम्पत्ति त मेरो नाममा हुनुपर्छ। तिमी सजिलैसँगले मानेर मलाई ल नि त तिमीलाई पनि चाहिन्छ, तिमीलाई पनि मैले बोलेको वचन हो, मैले पुरा गर्नुपर्छ भनेर तिमीले मलाई मेरो नाममा सम्पत्ति गरिदियो भने ठिकै छ, होइन भने त मलाई त जसरी पनि सम्पत्ति चाहियो।
बाबा धेरै झगडा नगर्ने, यो जग्गा सबै मेरो नाम पारिदिनुपर्छ। कहाँ उसले आमा कान्छा आमाको नाममा पार्नु लगाएको त?
के मेरो चाहिँ जिउनी हुँदैन भनेको? जिउनी भाग हुँदैन मेरो, 3 भाग लाग्छ, बाउपट्टि एउटा, तिम्रो एउटा, मेरो एउटा।
जिउने भाग
जिउनी भएको त म राखिहाल्छु नि, म तिमीलाई दिन्छु त,
त्यो जिउनीले मात्रै पुग्छ त?
जिउने भाग मात्रै पाउँछ, अरू फाल्टु जग्गा पाउँदैन।
तिमीसँग त म छुँदै छु नि।
जिउनी मात्रै पुग्छ त?
त्यो पनि म मेरो सेकेपछि पाउने हो।
त्यो जिउने भाग मात्रै हो।
ए 3 भाग लगाउनु त जति जे जति कति नै होला र तिमीहरूको यो टाढो टुक्रो कति छ, जेसुकै भन मलाई मतलब भएन। जिउनी सिउनी जे भयो नि त्यो तिम्रो भएको चाहिँ मलाई देऊ के।
तपाईँको भाग दिनु त जिउने, अरू जग्गा पाउँदैन फेरि।
अब मेरो छोरी र छोरा मेरो बराबर हो, 3 भाग लाउने हो, 3 भागमा एक भाग म दिने हो, म लिने हो। त्यो मलाई लिएको अंशले मेरो बुढीलाई पाल्ने हो, मेरो सेकापछि मात्रै दुइटाले बाँड्ने हो। तिमीलाई त म छुँदै छु नि, किन फेरि मान्यो भने?
ए त्यस्तो कुराले म मान्दिनँ। तिमीले मलाई खुर्कने तिम्रो त्यहाँ अंशबन्ड गरिसकेर तिम्रो भागमा आएको जिउनी सिउनी मेरो नाममा गरिदिन्छौ भने म तिमीसँग बसेँ, नत्र भए मेरो छोरी लिएर जान्छु। मलाई के भएको छ र? हिजो मैले गरेकै हो दुःख गरेर खान्छु नि म, तिमी बस न एक्लै, बुढेसकालमा म त गएको, तिमीहरू नगर्ने रहेछौ।
बुढी बस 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 बस, म दिन्छु दिन्छु, बस
के बस के बस, अचम्म छ, गर्ने केही होइन रहेछ, बस र उठ।
बस बस। किन पिर माने त?
अनि गर्ने कि नगर्ने भन पहिला। तिम्रो भागको अंश,
मैले तिमीलाई पालेको छ, खान दिएको छ, लाउन दिएको छ, चाहियो भने अब खान लाउनु हो, खान लाउनु भन्दा के त्यति बोकेर लान्छौ सम्पत्ति खाने त।
तिम्रो भागको अंश मलाई दिने कि नदिने यति मात्र भन कि म लम्बाइ चौडाइ त्यो तिमीहरूको घरको यो सुन्दा सुन्दा मेरो दिमाग फुट्न लागिसक्यो होइन। यो धेरै कुरा म सुन्न पनि चाहन्न। तिम्रो भागको अंश मलाई दिन्छौ कि दिँदैनौ त्यति मात्र भन मलाई।
ल अब तिन भाग लगाउने, तिन भागमा छोरालाई एक भाग, छोरीलाई एक भाग, अनि एक भाग म लिने। ल एक भाग अब चाहियो मेरो कान्छी बुढी जितिने घर, म तिमीलाई पनि दिन्छु, ल खाऊ, खाऊ।
ल ल ल, हो त्यति अघि भने भए यत्रो झगडै पर्ने थिएन नि, तिमी किन लम्बाइ चौडाइ गर्छौ त कुरा? लु हिँड हिँड, अब अंश संशको पनि कुरा भइहाल्यो, राम्रोसँग पढ्नुपर्छ।
अब ढुक्क भयो नि, औँसो खानु पाइहाल्यो।
अँ पाउँछु त, अनि किन पाउँदिनँ?
ढुक्क भयो।
आएपछि पाउँदैन त, एक रात हिँड्यो भने त पाइन्छ। यहाँ यत्रो महिना वर्ष आएपछि नपाएर हुन्छ? एकछिन होटलमा सँगै हिँड्यो भने त पाइन्छ, त बाटो भएर हुन्छ। मेरो घरभित्र म भित्र अधिकार जमाएर बसेको हो, अब चुप लाएर बस्छ, तिमीहरू त बाहिर बसे नि हुन्छ।